विदेशी लगानी भित्राउने न्यूनतम सीमा 2 करोड। बुद्ध एयरले पोखराबाट बनारस उडान गर्ने। नक्कली सुन धितोमा 24 लाख ऋण झिकेर फरार एकजना पक्राउ। डोटी प्रशासनमा अत्यावश्यक बाहेकका सबै सेवा एक साता स्थगित। पहिलो एकदिवसीयमा नेपाल 84 रनले पराजित। युएईलाई श्रृङ्खलामा अग्रता। रवि लामिछानेको गाडीमा आक्रमण बारेमा केपी ओलीको टिप्पणी, घन्टी बजाउन पनि नदिने। कंग्रेस प्रवक्ता भन्छन् गठबन्धनले चुनाव जित्छ, सरकार बनाउँछौँ। रामचन्द्रको चुनावी सभामा प्रचण्डले भने तनहुँले प्रधानमन्त्री पाउने अवसर छ। विराटनगर महानगरको प्रतीक चिन्ह बनाउनेलाई 1 लाख पुरस्कार दिइने। केपी ओलीसँग एकता गरेर ज्ञान प्राप्त गरिसके चुनावपछि अर्को गठबन्धन बन्दैन भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। अबको प्रधानमन्त्री शेरबहादुर देउबा नै हो भन्दै नेपाली कंग्रेसका प्रवक्ता प्रकाश शरण महतले भने राष्ट्रपतिमा पहिले पनि आकांक्षी थिएन र अहिले पनि छैन भन्दै बाबुराम भट्टराईको भनाई। केपी ओलीले भने चुनावपछि गठबन्धन होइन बलियो शक्ति चाहिएको छ। मधुमेहका कारण गुम्न सक्छ दृष्टि। प्रचण्ड पक्राउ गर्न माग गरिएको रिट दरपिट गर्नुको कारण खोज्यो सर्वोच्च अदालतले। भारतसँगका सिमानाका 4 दिन बन्द रहने। तालिबानले सरिया कानून अन्तर्गत सजाय दिने। ताइवानमा रेड लाइन पार नगर्न बाइडेनलाई सीको चेतावनी। सकियो सी र बाइडेन बीचको 3 घण्टा लामो वार्ता। आणविक युद्ध हुन नहुनेमा एकमत। थामिएन जेरीको आँसु, भन्छिन् भगवान मलाई ढुङ्गा बनाइदेऊ। केपी ओली शक्तिमा आउन साथ लोकतन्त्रलाई लात्तले हाने भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। जनजातिको मत तानेर कमल थापालाई हराउने प्रयासमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन। नाचेरै विश्व कीर्तिमान बनाउने तयारीमा नेपाली कलाकार जेडी र छिरिङ। 5 लाख नयाँ मतदाता, 10,892 मतदान स्थलमा 22,227 केन्द्र। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2079 साल कार्तिक 29 गते मंगलबार, इस्वी सम्म 2022 नोभेम्बर 15 तारिक। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। घन्टी बजाउन पनि नदिने भन्दै रवि लामिछानेको गाडीमा आक्रमण बारेमा केपी ओलीले टिप्पणी गरेको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चितवनमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीसँग डराउन नपर्ने बताएका छन्। आज चितवनको भरतपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले एउटा युवा चुनाव लड्न आउँदैमा डराउन नपर्ने टिप्पणी गरेका हुन्। लामिछानेको चुनाव प्रचारमा प्रयोग भएको गाडी तोडफोड भएको विषय उठाएर उनले सत्तारूढ गठबन्धनको विरोध जनाए। यहाँ एउटा युवा चुनाव लड्न मन लाग्यो आयो, चुनाव लड्छ ठिक छ नि, एउटा युवा चुनाव लड्छु भन्दा गाडी फुटाउनु पर्छ भन्दै ओलीले प्रश्न पनि गरे। उनले सभाको मञ्चमा राम्रो डान्स नाचेको देखेमा केटाकेटीहरू पनि छेउतिर नाच्ने भन्दै त्यसमा धेरै आत्तिनु नपर्ने उनले टिप्पणी गरेका छन्। केपी ओली सभास्थलको मञ्चतिर सङ्केत गर्दै भने यहाँ हाम्रो डान्सर नचाउनु भयो, राम्रो गीत छ भने त्यहाँ मञ्चको तलतिर केटाकेटी नाच्न थाल्छन्, डान्सरहरूले आत्तिनु पर्दैन, त्यहाँ केटाकेटी नाचे भन्दैमा ओलीले प्रश्न गरे। यहाँ मञ्चमा कलाकार नाच्ने हो, डान्सर नाच्ने हो, केटाकेटी त्यहाँ मञ्चको तलतिर नाचिरहेका हुन्छन्। उनले अगाडि भने कोही कोही उत्साहित भएर छेउतिर नाचिरहेका हुन्छन्। युवाहरू आए राजनीतिमा रुचि राखे राम्रो कुरा हो, 4 गतेसम्म कुद्छन् ठिक छ नि, सत्तारूढ गठबन्धनका कार्यकर्ताले भने आत्तिएर ढुङ्गा हानेको ओलीले टिप्पणी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने चितवन 2बाट प्रतिनिधि सभामा उम्मेद्वार छन्। ओलीले उनको चुनाव चिन्ह घन्टीतिर सङ्केत गर्दै भने ढ्याङ्ग्रो बजाएको छैन, घन्टी पनि बजाउन नदिने अनि ढुङ्गा हान्न जाने भन्दै प्रश्न गरे। सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गर्न माग गर्दै परेको रिट दरपिट गर्नुको कारण माग गरेको छ। सोमबार न्यायाधीश हरिकृष्ण कार्कीको एकल इजलासले प्रचण्डलाई पक्राउ गर्न माग गर्दै परेको रिट दरपिट गर्नुको कारण सर्वोच्च अदालत प्रशासनसँग माग गरेको हो। कल्याण बुढाथोकी, ज्ञानेन्द्र राज आरण समेतले दिएको निवेदनमाथि सुनवाई गर्दै सर्वोच्चले उक्त रिट दरपिट गर्नुको कारण आफ्नै प्रशासनसँग मागेको हो। 1 माघ 2076मा काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्डले माओवादी द्वन्द्वका क्रममा मारिएका 17,000 मध्ये 5,000को जिम्मेवारी लिने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई आधार मानेर बुढाथोकी र कारणसहितले प्रचण्डलाई पक्राउ गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। तर कार्तिक 24मा सर्वोच्चले उक्त निवेदन दरपिट गरिदिएको थियो। निवेदन नै दरपिट भएपछि उनीहरूले पुनः दरपिटको कारण माग गर्दै अर्को निवेदन दिएका थिए। सोही निवेदन उप आज सुनवाई गर्दै सर्वोच्चले कारण माग गरेको हो। श्रीमान शङ्कर छेत्रीसँग सम्बन्ध विच्छेदपछि लोकदोहोरी गायिका बबिता बानिया जुरीले आफूलाई अझै सामान्य बनाउन सकेकी छैनन्। एक छोरीका अभिभावक उनीहरूले यही कार्तिक 24 गते काठमाडौँ जिल्ला अदालतमा गएर डिभोर्स गरेका हुन्। श्रीमानले सम्बन्ध विच्छेद गर्न आग्रह गरेदेखि सञ्चार माध्यमलाई हृदय अन्तर्वार्ता दिइरहेकी जेरीले आफ्नो पीडा पोख्न अझै छाडेकी छैनन्। उनको आँसु अझै थामिएको छैन भन्ने कुरा उनले हरेक दिन जसो फेसबुकमा लेख्ने स्ट्याटसले पनि बताउँछन्। उनले पछिल्लो स्ट्याटसमा आफूले चोट सहन सके पनि बच्चाको कुराले आँसु झर्ने गरेको बताइन्। यस क्रममा उनले भगवानसँग आफूलाई ढुङ्गा बनाइदेऊ भनेर पुकारा पनि गरेकी छन्। उनले लेखेकी छन्, आफ्नो हरेक चोट त खप्न सक्छु, जब बच्चाको कुरा जोडिन्छ तब आँसु झर्छ, भगवान मलाई ढुङ्गा बनाइदेऊ भन्दै उनले स्ट्याटस लेखेकी छन्। गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनको तुलनामा यसपालि करिब 5 लाख नयाँ मतदाता थपिएका छन्। निर्वाचन आयोगको अद्यावधिक विवरण अनुसार स्थानीय तह चुनावमा नाम भएका 2.5 लाख जति मतदाताको नाम हटेको छ भने त्यसको दोब्बर हाराहारीमा थपिएको छ। निर्वाचन आयोगको वेबसाइट अनुसार यसपालिकाको निर्वाचनमा 1,79,88,570 कुल मतदाता रहेका छन्। तीमध्ये 91,40,806 पुरुष र 88,47,579 महिला हुन्। 185 जना अन्य लिङ्गी रहेका छन् र गत वैशाखमा सम्पन्न स्थानीय निर्वाचनमा 1,77,33,723 मतदाता थिए। तीमध्ये 89,92,010 पुरुष छन् र 87,41,530 महिला हुन्। 183 अन्य लिङ्गी रहेका छन्। 6 महिना अघिको निर्वाचनको तुलनामा यो पटक 2,54,847 जना मतदाता थपिएको देखिन्छ। निर्वाचन आयोगका उपसचिव कमल भट्टराईले 6 महिनाको अवधिमा करिब 5 लाख नयाँ मतदाता थपिएको समेत बताएका छन्। त्यसैगरी 10,892 मतदान स्थलमा 22,227 केन्द्र रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलको प्रधानमन्त्री बन्ने सम्भावना रहेको बताएका छन्। तनहुँ क्षेत्र नम्बर 1 का सत्तारूढ गठबन्धनका उम्मेद्वार पौडेलको चुनावी सभामा पुगेका प्रचण्डले तनहुँबाट चुनाव जिताएर पठाए उनको प्रधानमन्त्री हुने सम्भावना रहेको बताएका हुन्। रामचन्द्रजीको इच्छा र चाहना हामीलाई थाहा छ, ढुक्कसँग जिताउनु भयो भने त्यो सम्भावना बढ्यो बढ्यो। उनले अघि भने, तनहुँले एक अवसर पाएको छ, यसलाई नगुमाउनुहोस्। अघिल्लो निर्वाचनमा तत्कालीन नेकपा एमालेका कृष्णबहादुर श्रेष्ठ किसानसँग हारेका पौडेल यसपटक पौडेल सत्ता गठबन्धनको साझा उम्मेद्वार छन्। प्रचण्डले गठबन्धनको तर्फबाट तनहुँ क्षेत्र नम्बर 1 को प्रदेशसभा 2 का उम्मेद्वार माओवादीका नेता हरिबहादुर चुमानलाई जिताएमा गण्डकी प्रदेशको मुख्यमन्त्री बनाउने समेत बताएका थिए। जिल्ला प्रशासन कार्यालय मोरङले 1 मङ्सिरदेखि 4 दिन सिमानाका बन्द रहने जनाएको छ। देशका अन्य सिमानाका पनि बन्द रहनेछन्। 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण वातावरण सम्पन्न गर्ने उद्देश्यले 4 दिन सिमानाका बन्द रहने प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिनुभएको छ। उनका अनुसार मङ्सिर 1 गते बिहिबार बिहानदेखि 4 मङ्सिर 4 आइतबार राति 11 बजेसम्म सिमानाका बन्द गर्ने निर्णय भएको छ। निर्णय विरुद्ध गतिविधि गरे कारवाही गर्ने दाहालले जानकारी दिनुभएको छ। चिनिया राष्ट्रपति सी जिनपिङले अमेरिकी समकक्षी जो बाइडेनलाई ताइवान मामिलामा सीमा रेखा पार नगर्न चेतावनी दिएका छन्। बालीमा भएको 3 घण्टा लामो कुराकानीमा सीले सो कुरा बताएका हुन्। चीनको केन्द्रीय हितको पनि केन्द्रमा ताइवानको प्रश्न छ र चीन अमेरिका सम्बन्धको राजनीतिक आधार ताइवान नै हो। यो त्यस्तो पहिलो रेड लाइन हो जसलाई कदापि पार गरिनु हुँदैन। चिनिया विदेश मन्त्रालयले सीलाई उद्धृत गरेको छ। चीनलाई ताइवानबाट अलग गर्न खोज्ने जो कोहीले चिनिया राष्ट्रको आधारभूत हित उल्लङ्घन गर्छ, चिनिया जनताले त्यस्तो कदापि हुन दिने छैनन् भन्दै बताइएको छ। त्यसैगरी अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच 3 घण्टा लामो भेटवार्ता समाप्त भइसकेको छ। इन्डोनेसियाको बाली स्थित मुलिया होटलमा उनीहरूबीच भेटवार्ता भएको थियो भने सी सोही होटलमा बसेका छन् र सीसँग भेटपछि बाइडेन आफू बसेको ग्रान्ड ह्याट होटल फर्किसकेका छन्, जहाँ उनले पत्रकार सम्मेलन पनि गर्दैछन् भने उनीहरूबीच पहिले तय भएको भन्दा लामो समय वार्ता भएको हो। भेटमा बाइडेनले आफूहरू चीनसँग दृढतापूर्वक प्रतिस्पर्धा गरिरहने तर सो प्रतिस्पर्धाले द्वन्द्वको रूप लिन नहुने समेत स्पष्ट पारेका छन्। यानि कि सी र बाइडेन बीचको 3 घण्टा लामो वार्ता सकिएको छ भने आणविक युद्ध हुन नहुनेमा एकमत भएका छन्। सरकारले विदेशी लगानीको न्यूनतम सीमा 2 करोड रुपियाँमा झारेको छ। गत 28 असोजमा बसेको मन्त्री परिषद बैठकले यस सम्बन्धी निर्णय गरेको थियो, जुन निर्णय सोमबार राजपत्रमा प्रकाशित भइसकेको छ। अब नेपाल प्रत्यक्ष विदेशी लगानी ल्याउन चाहनेले न्यूनतम 2 करोड रुपियाँदेखि माथि लगानी भित्राउन पाउनेछन् र यसअघि यस्तो न्यूनतम सीमा 5 करोड रुपैयाँ रहेको थियो। राजपत्र अनुसार इन्भेस्टमेन्ट कम्पनी मार्फत लगानी नेपालमा विदेशी लगानी भित्राउन चाहने गैरआवासीय नेपाली एनआरएनका हकमा भने यस्तो सीमा नलाग्ने व्यवस्था गरिएको छ। 15 जेठ 2076 देखि सरकारले प्रत्यक्ष विदेशी लगानीको सीमा बढाएर 5 करोड पुर्याएको थियो र साना विदेशी लगानीलाई आकर्षित गर्न लगानीको न्यूनतम सीमा घटाउने निर्णय गरिएको सरकारको दावी रहेको छ। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले आसन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सत्तारूढ गठबन्धनले जित्ने दावी गरेका छन्। आज पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा डाक्टर महतले निर्वाचनपछि पनि आफ्नो पार्टीको नेतृत्वमा सत्तारूढ गठबन्धनकै सरकार बन्ने समेत उनले दोहोऱ्याएका छन्। उनले भनेका छन्, सत्तारूढ गठबन्धनले फराकिलो बहुमतले विजयी हुनेछ र यही गठबन्धन नेतृत्वको सरकार बनाउनेछ। मुलुकलाई स्थिरतासहित समृद्धिको दिशामा अघि बढाउन सत्तारूढ गठबन्धनको विकल्प नभएको उनको भनाइ थियो। विराटनगर महानगरपालिकाले आफ्नै प्रतीक चिन्ह लोगो प्रयोगमा ल्याउने भएको छ। महानगरका प्रमुख नागेश कोइरालाको अध्यक्षतामा बसेको कार्यपालिका बैठकको निर्णयअनुसार लोगो निर्माणका लागि सार्वजनिक सूचना जारी गरिसकेको छ। इच्छुक व्यक्ति वा संस्थाले लोगोको डिजाइन हुलाक वा महानगरको इमेलमा पठाउन सक्नेछन्। मङ्सिर 18 गतेसम्म प्राप्त गरेको लोगोको डिजाइनलाई छनौट प्रक्रियामा सामेल गरिने महानगरका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद कोइरालाले जानकारी दिनुभएको छ। छनौटमा परेको उत्कृष्ट लोगोलाई रु 1 लाख नगदले पुरस्कृत गरिनेछ भन्दै बताइएको छ। छनौट भएको लोगो महानगरले प्रयोगमा ल्याउनेछ। लोगोमा समेटिनुपर्ने विषय र शर्तसहित महानगरले सार्वजनिक सूचना समेत प्रकाशित गरिसकेको छ। मधुमेहका कारण गुम्न सक्छ दृष्टि। तपाईहरूले साँचो सुन्नुभयो। चिकित्सकहरूका अनुसार मधुमेहले शरीरका स्नायु, मृगौला, मुटुसँगै आँखामा जटिल समस्या निम्ताउँछ। शरीरमा मधुमेह भएको पत्ता लगाउँदा आँखामा असर गरिसकेका बिरामी करिब 10% हुने अध्ययनले देखाएको छ। रगतमा सुगर बढेको 5 वर्षमा आँखामा केही परिवर्तन आउने चिकित्सकहरू बताउँछन्। मधुमेहलाई सधैँ नियन्त्रणमा राख्ने गर्नुपर्दछ। मधुमेह रोग पहिचान भएपछि कम्तीमा वर्षमा एक पटक नियमित आँखाको नानी फुलाई नेत्र चिकित्सकद्वारा आँखाको परीक्षण गराउन आँखा रोग विशेषज्ञ डाक्टर सञ्जीव भट्टराईको सुझाव छ। आँखाको दृश्य शक्ति कम भएपछि मात्र अस्पताल पुग्दा मधुमेहले आँखामा गम्भीर असर गरिसक्ने उनले बताए। ढिलो गरी आँखा जचाउँदा दृष्टि बचाउन गाह्रो पर्न सक्ने उनको भनाइ छ। मधुमेहले मृगौलामा असर गरिसकेकालाई उच्च रक्तचापको समस्या हुन सक्ने उनले बताए। गर्भवती महिलाका आँखामा असर धेरै देखिने हुनाले विशेष सावधानी अपनाउन पनि उनले सुझाव दिएका छन्। यस्तै मधुमेहले आँखामा असर गरिसकेको भए नेत्र विशेषज्ञको सल्लाह अनुसार नियमित आँखा परीक्षण तथा उपचार गराउन उनको सुझाव छ। रगतमा चिनीको मात्रालाई नियन्त्रणमा राखी रोगको गम्भीरता अनुसार समयमै आँखाको उपचार गर्न सके धेरै हदसम्म दृष्टि बचाउन सकिने चिकित्सकहरू सुनाउँछन्। चिकित्सकहरूका अनुसार मधुमेह लागेका बिरामीका आँखामा पटक पटक आनो आउने, आँखा सुक्खा हुने, छिटो छिटो चस्माको पावर परिवर्तन हुने, मोतीबिन्दु छिटो देखा पर्ने, जलबिन्दुको सम्भावना बढी हुने तथा आँखाको पर्दामा गम्भीर असर देखा पर्दछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लुकेर गणतन्त्रको विरोध गर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओलीले शक्तिमा पुगेपछि लोकतन्त्रलाई लात्तले हानेको आरोप लगाएका छन्। लोकतान्त्रिक वाम गठबन्धन लमजुङद्वारा लमजुङको राइनासमा आयोजित चुनावी कोणसभामा उनले नेपाली कंग्रेस माओवादी मिलेर समावेशी सिद्धान्त सहित गणतन्त्र ल्याएको भए पनि एमाले गुटको नेतृत्वले शक्तिमा आएपछि संविधान च्यात्ने, लोकतन्त्रलाई लात्तले हान्ने, राज्य संयन्त्रमा कब्जा लिएर हिटलरको शासन चलाउन खोजेको आरोप लगाएका छन्। एमाले गुटको नेतृत्व झुटो कुरा गर्ने, बेइमानी गर्ने, नजिकै कालको मुखमा पसेर आएको म त मैले सोचे संविधान नै बन्यो, केपी ओलीले नै हस्ताक्षर गरे, मान्या छन्, अब त के भो र, वामपन्थी मिले सजिलो होला भनेर मैले आफैले प्रस्ताव राखेको त बसेको दिनदेखि नै धोका, बेइमानी र षड्यन्त्र प्रचण्डले भने। पहिला पहिला ओलीले भन्थे संविधान सभा नेपालमा हुनै सक्दैन, गणतन्त्र आउनै सक्दैन, यो समावेशी समानुपातिक हुनै सक्दैन, तर भयो कंग्रेस र माओवादी समेत मिलेर त्यति बेलामा एमालेका माधव कुमार नेपालले पछि मानेपछि गणतन्त्र आयो। केपी ओली बाध्य भएर हाम्रो पछि लागे, अब त सच्ची होलान् भनेको त के को हुन्थ्यो, उनी त लुकेरै मौकाको ताकमा बसेका रहेछन्। यद्यपि ओली शक्तिमा आउन साथ लोकतन्त्रलाई लात्ताले हाने भन्दै प्रचण्डले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन 4 दिनको अन्तरालमा दुई पटक मकवानपुर आइपुगेका थिए। कार्तिक 24 गते पूर्वी मकवानपुरको चुनावी सभालाई मात्र सम्बोधन गरेर फर्किएका लिङ्गदेन सोमबार पुनः हेटौँडा 13 को चुनावी सभामा सम्बोधन गर्न आइपुगेका थिए र प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन आउन 6 दिन मात्र बाँकी रहँदा अन्य दलका अध्यक्षहरू एक दिनमा 3-4 वटा जिल्लाका कार्यक्रमलाई सम्बोधन गर्न भ्याइरहेका छन्। तर विकल्पको रूपमा उभिएको बताउने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन दोहोऱ्याएर एउटै जिल्लामा किन आए भन्ने जिज्ञासा आम मतदातामा उब्जिएको छ। मकवानपुरमा दुईवटा निर्वाचन क्षेत्र छन् र दुवै निर्वाचन क्षेत्रमा राप्रपाका उम्मेद्वार छन्, तर लिङ्गदेन दुवै पटक मकवानपुरको निर्वाचन क्षेत्र 1को कार्यक्रमलाई मात्रै सम्बोधन गर्न पुगे। उक्त क्षेत्रमा राप्रपाका दीपक सिंह उम्मेद्वार छन्। के सिंहकै लागि निवेदन 4 दिनको फरकमा दुई पटक मकवानपुर आइपुगेका हुन्। सिंहसँगै मकवानपुर 1बाट राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष कमल थापा पनि उम्मेद्वार भएकाले लिङ्गदेनले उक्त निर्वाचन क्षेत्रलाई प्राथमिकता दिएका हुन्। त्यसो नहुँदो हो त दोस्रो पटकको चुनावी सभा उनले निर्वाचन क्षेत्र 2मा सम्बोधन गर्थे भन्दै बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई लामो समय हाँकेका कमल थापा लिङ्गदेनसँग पार्टी अध्यक्षमा पराजित भएका थिए। लिङ्गदेनसँग पराजित भएपछि पूर्व राजा ज्ञानेन्द्र शाहको हस्तक्षेपले आफूले हारेको आरोप लगाउँदै थापाले पार्टी त्याग गरेका थिए। दर्शक महानुभावहरू, जनजातिको मत तानेर कमल थापालाई हराउने प्रयासमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन रहेका छन् भन्दै बताइएको छ। बुद्ध एयरले निर्माणको अन्तिम चरणमा रहेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट बनारस सिधा उडान गर्ने भएको छ। पोखरा विमानस्थल सञ्चालनमा आएपछि बनारस सिधा उडान गर्ने घोषणा कम्पनीले आज गरेको हो। सरकारले 1 जनवरी 2023 देखि यो विमानस्थल सञ्चालनमा ल्याउने घोषणा यसअघि नै गरिसकेको छ। कम्पनीका अनुसार यो पोखरा बनारसमा साताको 3 आइतबार, मंगलबार र बिहिबार उडान हुनेछ भने बुद्ध एयरले अहिले काठमाडौँ बनारस रुटमा उडान गरिरहेको छ। बुद्ध एयरका अनुसार पोखरा विमानस्थलबाट भारतका थप दुई विमानस्थलमा उडान विस्तारको योजना रहेको छ। पोखरामा राष्ट्रिय वाणिज्य बैङ्कमा नक्कली सुन धितो राखेर 24 लाख रुपियाँ ऋण लिएको खुलेको छ। पर्वतको कुसमा घर भई पोखरा महानगरपालिका 25 सराङकोटका 25 वर्षीय अभिषेक सुनारले बिरौटा स्थित वाणिज्य बैङ्कको शाखाबाट 16,60,000 र पृथ्वी चोक स्थित शाखाबाट 7,45,000 रुपियाँ ऋण लिएको खुलेको छ। हाल हिरासतमा रहेका सुनारले ऋणको किस्ता तिर्न नआएपछि सुन जाँच गर्दा नक्कली भएको खुलेको बैङ्कलाई उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी सुन्दर तिवारीले जानकारी दिनुभएको छ। अनुसन्धानका क्रममा निजले धितो राखेको सुनचाँदी व्यवसायीसँग कास्कीमा चेक जाँच गर्न पठाइएको थियो। डीएसपी तिवारीले भने, धितो राखिएका गहना नक्कली सुनबाट तयार पारिएको परीक्षण प्रतिवेदन पाइसक्यौं। सुनारलाई जिल्ला अदालत कास्कीबाट ठगी, आपराधिक विश्वासघात तथा आपराधिक लाभ सम्बन्धी कसुरमा अनुसन्धान गर्न 5 दिन हिरासतमा राख्न अदालतबाट अनुमति लिएको प्रहरी स्रोतले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले देशमा विभिन्न स्वार्थी समूहको गठबन्धन रहेको भन्दै चुनावपछि एउटा बलियो शक्ति आवश्यक रहेको बताएका छन्। सिन्धुलीमा आज आयोजित चुनावी सभामा उनले सुदृढ राष्ट्रिय शक्ति चाहिएको बताए। सधैँ तानातान र स्वार्थी समूहको अखडा नचाहिएको बताए। ओलीले त्यस्तो शक्ति एमालेको रहेको पनि उनको दावी थियो। बालबालिका, छाता, वृद्ध वृद्धा सबैका लागि एमाले नै चाहिएको उनले दावी गरे। महिनावारी महिला तथा किशोरीलाई सेनिटरी प्याड निशुल्क दिने व्यवस्था हामीले घोषणापत्रमा उल्लेख गरेका छौँ। उनले भने, यस्तो व्यवस्था कसैले पनि हटाउन सक्दैन। ओलीले मङ्सिर 4 पछि एमाले सरकार बन्ने दावी पनि गरे। उनले शहीद ऋषिराज देवकोटाको विषयमा प्रकाश पारेका थिए। ऋषिराजका छोरा सुभाष देवकोटा सिन्धुली 1 खबाट उम्मेद्वार बनेका छन्। ओलीले सिन्धुली 1का एमाले प्रतिनिधि सभा सदस्यका उम्मेद्वार प्रदीप कटुवाल र सिन्धुली 2का मनोजङ थापाका लागि भोट मागे। 15 मिनट बोलेपछि ओली काठमाडौँ जान ढिला हुन्छ भन्दै हेलिकप्टर चढेर फर्किएका थिए। तालिबान नेता हैबतुल्लाह अखुन्दजादाले अफगान न्यायाधीशहरूलाई इस्लामिक शरिया कानुनमा आधारित केही अपराधहरूलाई सजाय दिने आदेश दिएका छन्। यी सजायहरूमा सबै सामु अङ्गभङ्ग गर्नेदेखि ढुङ्गा हानेर समावेश छ। तालिबानका प्रवक्ताले डकैती, अपहरण र देशद्रोह जस्ता अपराधलाई इस्लामिक शरिया कानुनको आधारमा सजाय दिनुपर्ने बताएका छन्। सन् 1990को दशकमा तालिबानले सत्ता लिएपछि त्यस्ता सजायको लागि विश्वभर नै उनको निन्दा भएको थियो। यी सजायहरूमा सार्वजनिक मृत्युदण्ड पनि समावेश थियो। तालिबानले गत वर्ष फेरि सत्ता लिएपछि उनीहरूले थप संयमित भएर शासन गर्ने बाचा समेत गरेका थिए। तालिबानका सर्वोच्च नेताले कानुन उल्लङ्घन गरी अपराध गरेमा न्यायाधीशहरूले शरिया कानुन अपराधीहरूलाई सजाय दिनुपर्ने बताएका हुन्। तालिबानका प्रवक्ता जबीहुल्लाह मुजाहिदले आइतबार ट्विट गर्दै मुल्लाह अखुन्दजादाले न्यायाधीशहरूको समूहलाई भेटेर त्यसपछि अनिवार्य आदेश जारी गरेको समेत जानकारी दिएका छन्। शेर्पा समुदायकै पहिलो नायिका छिरिङ शेर्पा र चर्चित कोरियोग्राफर जेडी तमुले गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउने तयारी गरेका छन्। उनीहरूले सर्वाधिक उचाइमा जोडी नृत्य गर्ने जोडीका रूपमा गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाउने तयारी गरेका हुन्। उनीहरूले शीर्षकमा रेकर्ड कायम गरेर नाम लेखाउने तयारी गरेको बारेमा सामाजिक सञ्जालबाट जानकारी दिएका छन्। उनले highest altitude choreographer dance on land pair टाइटलमा विश्व रेकर्ड कायम गर्ने तयारी गरेका हुन्। छिरिङ शेर्पा चर्चित डान्सर रियालिटी सोको डान्सिङ स्टार्स नेपालको विजेता हुन् र उनी चर्चित कलाकार र कोरियोग्राफर सरोज प्रजासँग मिलेर जित हासिल गरेका थिए। शेर्पा समुदायकी पहिलो नायिका छिरिङ शेर्पाको पुरा नाम छिरिङ डोमा शेर्पा हो। शेर्पा फिल्म संघ नेपालकी अध्यक्ष समेत रहेकी Tshering Mister and Miss Teen शेर्पाकी आयोजक समेत रहेकी छन्। यानि कि नाचेर विश्व कीर्तिमान बनाउने तयारीमा नेपाली कलाकार जेडी र छिरिङ रहेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई यति बेलामा गोर्खामा छन्। गोर्खा 2मा प्रतिनिधि सभा सदस्य पदका लागि सत्ता गठबन्धनबाट साझा उम्मेद्वार रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र सोही क्षेत्रको प्रदेश खका उम्मेद्वार फणिन्द्र देवकोटालाई भोट माग्न घरदैलो अभियानमा छन्। सोमबार बिहान पालुङटार नगरपालिका 1 खोपलाङमा मतदातासँग घरदैलो गरिरहेको अवस्थामा हामीले उहाँलाई एउटा प्रश्न सोधेका थियौँ। उक्त प्रश्नको जवाफमा उहाँले यस्तो जवाब दिनुभएको छ। हामीले सोधेका थियौँ, राष्ट्रपतिमा तपाईँको आँखा हो अथवा राष्ट्रपतिको पद तपाईँले लिन चाहनुहुन्छ भन्ने देखिएको छ भन्दै हामीले प्रश्न गरेका थियौँ। त्यसमा राष्ट्रपतिमा पहिले पनि आकांक्षा थिएन र अहिले पनि छैन भन्दै बाबुराम भट्टराईले जवाब दिएका छन्। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनको कारण देखाउँदै जिल्ला प्रशासन कार्यालय डोटीले अत्यावश्यक बाहेकका सबै सेवाहरू एक साताको लागि स्थगित गरेको छ। कार्यालयमा कार्यरत कर्मचारीहरू निर्वाचन प्रयोजनका लागि मतदान केन्द्रमा खटिएकाले कार्यालयमा कर्मचारी अभाव हुने भन्दै कार्तिक 29 गतेदेखि मङ्सिर 5 गतेसम्मका लागि सेवा बन्द हुने सूचना मार्फत सार्वजनिक गरिएको छ। प्रशासकीय अधिकृत दिपा जोशीले जारी गरेको सूचनामा अत्यावश्यक सेवा बाहेकका सबै सेवाहरू स्थगन गरिएको जानकारी समेत गराइएको छ। युवा स्पिनर आयन अफजल खानले एकदिवसीय अन्तर्राष्ट्रिय ओडीआई डेब्यू खेलमै उत्कृष्ट बलिङसहित 4 विकेट लिएपछि पहिलो ओडीआई खेलमा नेपाल टिम युएईसँग 84 रनले पराजित भएको छ। किर्तिपुर स्थित त्रिवी मैदानमा घरेलु टोलीलाई पराजित गरेपछि युएईले 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता बनाएको छ। 264 रनको लक्ष्य पछ्याएको नेपालले पुरै 50 ओभर खेले पनि 9 विकेट गुमाएर 179 रन मात्र बनाउन सक्यो। मनोज प्रभाकर प्रशिक्षक बनेपछि केन्या भ्रमणमा केही आशा देखिएको नेपालको ब्याटिङ घरेलु मैदानमा धर्मरायो। नेपालका लागि दिपेन्द्र सिंह ऐरी र अर्जुन साउदले अर्धशतक बनाउन बाहेक अन्य खेलाडीहरूले सम्झन लायक प्रदर्शन भने गर्न सकेनन्। दिपेन्द्रले 54 र ओडीआईमा डेब्यू गरेका अर्जुनले 51 रन जोडे। नेपालको इनिङ्स धरायसी बनाउने क्रममा आयन खानले 4 विकेट लिए। यसै खेलबाट नेपालका रोहित पौडेल र युएईका सिपी रिजवानले ओडीआईमा कप्तानी रिभ्यू गरे, तर दुवैका लागि सुखद भएन। आफ्नो इनिङ्समा रोहित 1 र रिजवान 2 रनमा आउट भएका थिए। यानि कि पहिलो एकदिवसीयमा नेपाल 84 रनले पराजित भएको छ भने युएईलाई श्रृङ्खलामा अग्रता मिलेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।